सम्मान, सलाम अनि हृदयबाट नै हार्दिक श्रद्धाञ्जली ती ज्ञात अज्ञात शहीदहरूप्रति। धन्यवाद उद्घोषकज्यू। आज मिति 2076 10 महिना 16 गतेका दिन सञ्चालन भएको यस वक्तृत्व कला प्रतियोगिताका हृदय सम्मानित सभापति महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णय गर्न उपस्थित हुनुभएको निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी एवं अन्य प्रतिस्पर्धी मित्रहरू, आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ अमर शहीदहरूले सामाजिक जागरणमा पुर्याएको योगदान। यस्तो महत्त्वपूर्ण र गम्भीर विषयमा बोल्ने सुअवसर प्रदान गरिएकोमा आयोजक समितिलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यी सारगर्भित हरफहरू साहित्यकार भूपी शेरचनले त्यसै लेखेका होइनन्। हाम्रा शहीदहरूले सामाजिक जागरणमा पुर्याएको योगदानलाई पुष्टि गर्न, उनीहरूले दिएको हाम्रो राष्ट्रलाई दिएको बलिदान योगदानलाई पुष्टि गर्न लेखेका हुन्। सभापति महोदय, आज हामीहरू विज्ञान र प्रविधिले विकासको चरम सीमा नागेको 21औं शताब्दीको युगमा छौँ। आज म यस वक्तृत्वकला प्रतियोगिताको मञ्चमा आएर आफ्नो शिर ठाडो गरेर स्वतन्त्रतापूर्वक बोल्न पाएको छु। यो अधिकार हाम्रो शहीदहरूले मलाई दिलाएका हुन्। यसमा म गौरवान्वित छु। सभापति महोदय, विक्रम सम्वत 1903 को कोत पर्वको परिणामस्वरूप सुरुवात भएको राणा शासन, कालो जहानी राणा शासनले हामी जस्ता सोझा साझा जनताको हक अधिकारलाई हननमा राखी आफ्नो पोल्टामा नतिजा भर्ने कार्य गर्थे। त्यस समय अवधिको लाटो समाजमा साहसिक शब्द बोल्ने नेपालका प्रथम शहीद लखन थापाले भनेका थिए, जङ्गबहादुर राणा मेरो लाससँगै सती जानेछ। यस्तो साहसिक शब्द बोलेर हाम्रो शहीदले त्यस समयावधिबाट नै स्वतन्त्रताको लडाईँ सुरुवात गरेका थिए। जय नेपाल शब्दका प्रथम प्रयोगकर्ता शुक्रराज शास्त्री, जसले आफ्नो प्राण बाजीमा लगाएर आफू निडर भएर आफ्नो समाजलाई स्वतन्त्रतातर्फ लम्काउनका निम्ति काठमाडौँको इन्द्र चोकमा बसेर वेद पुराण जस्ता धर्म ग्रन्थहरूबाट सचेतना जगाउने कार्य गर्दै आएका थिए, जसमा उनलाई राणाहरूले शारीरिक यातना सजाय पनि दिएर उनी मृत्युको मुखमा पुगे तापनि आज हाम्रो मन मस्तिष्क र मनस्पटलमा घुमिरहेका छन्। आफ्नो कार्य, आफ्नो अटुट साहस र दृढ विश्वास, इच्छा शक्तिका कारणले गर्दा। सभापति महोदय, राजा त्रिभुवनका व्यायाम गुरु धर्मभक्त माथेमाले आफ्नो राष्ट्रको स्वतन्त्रताका लागि खेले, त्यस्तै आज वर्तमानमा पनि युवाहरूलाई आवश्यकता छ आफ्नो स्वतन्त्रताको लागि खेल्ने, आफ्नो राष्ट्रको लागि खेल्ने, सामाजिक जागरणको लागि खेल्ने। समाजको परिवर्तन तब सम्भव छ जब सामाजिक जागरण हुन्छ। जब सामाजिक जागरण हुन्छ तब हामीहरूले मुलुकलाई पनि परिवर्तन गर्न सक्छौँ। यदि हामीहरूले आफ्नो मुलुकको मोडलाई अन्यत्र दिशातर्फ लैजानु छ भने हामीहरूलाई सामाजिक जागरणको आवश्यकता पर्छ। म सामाजिक जागरण एक्लै गर्छु भनेर सम्भव छैन। हाम्रा शहीदले त्यो परापूर्वकालदेखि थालनी गरेको सामाजिक जागरणको सुरुवात अहिले पनि कहीँ कतै कमी कमजोरी भएर अड्किरहेको छ। यदि मेरो जेबबाट एउटा कलम तल खस्यो भने मेरो एउटा औँलाले मात्रै उठाउन सम्भव छैन। निर्णायक मण्डलज्यू, त्यो कलम उठाउनका लागि मेरो 5वटा औँलाको संयुक्त बलको आवश्यकता पर्छ। त्यस्तै हामीहरूले आफ्नो सामाजिक जागरण जगाउनु छ भने हामी सबै एकजुट हुनुपर्छ र अघि बढ्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो राजनैतिक प्रशासनिक जेसुकै कुरामा हामी अघि बढ्न छ भने हामीलाई एकताको आवश्यकता पर्दछ। जसरी हाम्रा शहीदहरू शहीद भएर आज अमर छन्, त्यस्तै हामी पनि आफ्नो सामाजिक जागरणमा योगदान पुर्याएर अमर हुनुपर्छ। आगमन भए पश्चात निगमन हुनुपर्छ। यति भन्दै आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउँदै यस वक्तृत्व कला प्रतियोगिताको विशाल प्राङ्गणबाट ओझेल पर्दछु। हवस् त, धन्यवाद, शुभ दिन।